Hi everyone, good morning. स्वागत छ हजुरहरूलाई आजको मेरो मिनी ब्लगमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो म चाहिँ आज चाहिँ बिदाको दिनमा चाहिँ ढुक्क पाराले काम गरिरहेको छु हो। अनि देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ 9 बजेसम्म नि घाम लाग्दैन कि घरमा। अनि त्यही भएर चाहिँ म चाहिँ त्यो नाइट ड्रेसमै काम गरिरहेको छु कि साथीहरू। सो हाम्रो चाहिँ गाउँघरको अर्ग्यानिक टमाटर देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ सब्जी केलाइरहेको थिएँ, त्यतिकैमा चाहिँ मेरो बुवा चाहिँ आउनुभयो कि, I mean मेरो ससुरा बुवा, ठुलो ससुरा बुवा चाहिँ आउनुभयो। उहाँलाई चाहिँ चिया पकाएर दिन्छु भनेर चाहिँ चिया तताउन लागेको साथीहरू। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ हाम्रो घरमा चाहिँ एकदम गुलियो चिया बनाउँछ कि साथीहरू, जेरीभन्दा चाहिँ एकदम गुलियो चिया हुन्छ। त्यही माथि चाहिँ मैले चाहिँ मग चाहिँ झन् ठुलो थियो कि मग पनि, अनि मैले दिन गएँ। अनि बुवा हाँस्दै भनिराख्नु भएको थियो कि चिया त थोरै भएन र भनेर भनिराख्नु भएको थियो कि हाँस्दै। अनि मैले चाहिँ केही हुन्न खानु। त्यतिकै मेरो चाहिँ सब्जी रेडी हुँदै थिए साथीहरू, आलु र सिमी। अनि त्यतिकैमा हाम्रो खाना पनि पाक्यो साथीहरू। अब चाहिँ खानातर्फ लागेँ। म चाहिँ भोकले यस्तो लोत भइरहेको थियो, खाना चाहिँ गम्की गम गम्की गम खाएँ, गफ गर्दै, आमा र बुवासँग गफ गर्दै खाएँ। म चाहिँ गाउँघरको अर्ग्यानिक टमाटरको अचार बनाएको थिएँ, यस्तो मिठो भएको थियो कि साथीहरू, कुरै छोडौँ होइन। अनि म चाहिँ मेरो चाहिँ खाने बेलामा चाहिँ जहिले नि भातको छिटा मुखमा त बसेकै हुन्छ कि जहिले पनि। अनि खाना खाइसकेपछि चाहिँ म चाहिँ गोठालोतर्फ लागेँ साथीहरू। गोठालो त जान पर्यो जसरी नै छुट्टीको बेलामा होइन, के गरेर बस्नु, त्यही भएर चाहिँ म चाहिँ गोठालो लागेँ। अनि त्यसपछि हिँड्दै थिएँ हिँड्दै थिएँ, म त डङ्ग लडेर ल घोडामा चोट लाग्यो कि मेरो चाहिँ घोडा दुख्यो। अनि म त मसार्दैछ कि ढङ्ग छैन, ढङ्ग भनेको मेरो एक थोपो छैन हो। अनि त्यसपछि दुखिरहेछ मान्छेलाई चाहिँ, तर पनि हिँडी हिँड्यौँ हिँड्यौँ, तर वाउ कस्तो राम्रो हिमाल देखेँ कि, अनि फोटो खिच्न मन लाग्यो। मैले चाहिँ भिडियो बनाएँ साथीहरू, हिजो पनि भिडियो बनाएको थिएँ, आज पनि भिडियो बनाउँछु। मलाई चाहिँ यस्तो हिमालहरू राम्रो लाग्छ कि। अनि यो बाख्राहरू जुधिरहेछ। अनि म चाहिँ अब धपाएँ धपाएँ। अनि त्यसपछि गोरु पनि ल्याउनु भयो रहेछ बुवाले। अनि गोरु र बाख्रा त सँगै चाहिँ खाँदैन खाना चाहिँ, तर पनि यता गोरु हेर्ने उता बाख्रा हेर्ने गरेर चाहिँ म चाहिँ आज दिनभरि थकाइ लाग्यो। अनि त्यसपछि अर्काको तोरीबारीभित्र गएछ। सो यस्तै छ साथीहरू, गाउँघरमा यताउता यस्तै छ जिन्दगी। अनि म चाहिँ मैले हिर्काइदिएको थिएँ गोरुलाई चाहिँ, घाँस चाहिँ खाएन कि। मैले साथीहरू एउटा फल देखेँ होइन, यसको चाहिँ मैले यो चाहिँ खासै चिन्न चाहिँ सकेन यो के हो भनेर चाहिँ। यहाँतिर चाहिँ खान्छ कि यो फल चाहिँ। सो आजलाई यति नै हो, बाई बाई साथीहरू।